दर्शकहरू नमस्कार अनि स्वागत छ द विनोद पौडेल सोको यो अर्को रेगुलर एपिसोडमा। आज स्याटरडे, नेपालको समय दिनको 4 बजे र सिडनीको समय अहिले म जहाँ छु यहाँ चाहिँ साँझको 8 बजेर 15 मिनट गइसकेको छ। हामी यो प्रोग्राममा आज 20औं एपिसोड, सायद 20औं एपिसोडसम्म आइपुग्दाखेरि हामीले धेरै टपिकमा नेपालको तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर नेपालमा रहेको मुभी क्षेत्रलाई अहिले कोभिड-19को पेन्डेमिकले पारेको असरदेखि लिएर, then हामीले नेपालमा भएको इनोभेसन क्षेत्रमा भएका प्रगतिहरू, त्यसपछि युवा उत्प्रेरणा, त्यसपछि पोलिटिक्स, अहिलेको युवा जमात सडकमा उफ्रिनेदेखि लिएर त्यही युवालाई परिचालन गरेर देशमा प्रोडक्टिभिटी हुन सक्ने अरू काम लगायत महिला सशक्तिकरणका कुराहरू यावत विषयमा हामीले कुरा गरिसकेका छौँ। त्यो बाहेक हामीले मोटिभेसन, एनर्जी, सकारात्मक सोचका कुराहरू पनि हामीले गरिसकेका छौँ। आजको एपिसोड अलिकति भिन्न छ, किनभने आजको मेरो 20वटा एपिसोडहरूमध्ये आज अलिकति फरक नयाँ किसिमको गेस्टलाई मैले बोलाएको छु। र आजको गेस्ट र आजको एपिसोड यो मानेमा पनि मलाई अलि इम्पोर्टेन्ट छ, किनभने आजको हाम्रो गेस्ट मेरो बाल सखा र सानै म बच्चैदेखि हुँदाखेरि वान अफ the तेरो बेस्ट फ्रेन्ड को भन्दाखेरि फलानो भन्ने नाम मध्येको एकजना। र this is my fortune that I am able to interview, जसको नाम लिँदा म आफू बच्चाबाट खुसी हुन्थेँ, जसो मेरो मिल्ने साथी र जसलाई चाहिँ अहिले तपाईँहरू माझ पनि इन्ट्रोड्युस गराउन सक्ने लेभलमा उहाँ आफूले आफूलाई पुऱ्याइसक्नु भएको। र he is very gullible from the basic childhood till he is multi-talented person, सधैँ डाउन टु अर्थ र अहिले आफ्नो प्रोफेसनमा पनि he is like that, and he always wanted to be one of the most popular and successful surgeon in Nepal. र उपेन्द्र देवकोटालाई चाहिँ उहाँले आफ्नो आइडल मान्नुहुन्थ्यो। अब त्यहाँसम्म कहाँसम्म पुग्नुभयो भएन तपाईँहरूले अहिले यो अन्तर्वार्ता हेर्दै जाँदा, सुन्दै जाँदा तपाईँहरू आफैले जज गर्नुहोला। र मलाई चाहिँ जहाँसम्म लाग्छ छोटो समयमा नै he is already been there. He is loud and proud, and we as friends and community also loud and proud to say he is done his best. उहाँ अर्थोपेडिक्स डक्टर हुनुहुन्छ, spine surgeon, and he carries various visions, किनभने एउटा डाक्टरको पेसामा उहाँ जुन पेसामा हुनुहुन्छ, जुन सर्जरी उहाँले एउटा सर्जरी गरेर र नर्मल डक्टरी पेसा गरेर र उहाँले अध्यापन एसिस्टेन्ट प्रोफेसर पनि भएको हुनाले अध्यापन गराउँदा गराउँदै उहाँ आफ्नो नर्मल जीवन राम्रोसित पाल्न सक्नुहुन्छ नेपालमा, आफ्नो फ्यामिलीसँगै समय बिताएर। उहाँ अहिले बिपी कोइराला मेमोरियल उसमा चाहिँ धरानमा हुनुहुन्छ, बिपी धरानको चाहिँ नि बिपिकेआइएचएसमा हुनुहुन्छ। र त्यो बाहेक since childhood he is always wanting to do something for the community र उहाँले यस्तै यस्तै प्लान ल्याउनु भएको छ। त्यो प्लान के हो भन्ने कुरा मैले इन्ट्रोमा त लेखिसकेको थिएँ, त्यो बाहेक आज उहाँकै मुखबाट हामी सुन्नेछौँ। I have got none other than orthopedics doctor, surgeon, spine surgeon, BPKIHS बाट assistant professor, Dr. Pramod Baral. Doctor Sahab, welcome to the show.
नमस्कार विनोदजी, thank you very much.
अनौठो फिल हुँदो रहेछ है एकअर्कालाई तपाईँ तपाईँ भन्दाखेरि। How are you?
I'm doing good. I'm doing good.
So doctor साहब, अहिले जुन कोभिडको कहर छ, तपाईँहरू त अहिले ग्राउन्ड लेभलमा काम गर्नुभएको छ, हस्पिटल फेसिलिटीमा हुनुहुन्छ होइन, तपाईँ day in day out you are always there. तपाईँहरूको डिपार्टमेन्ट नपरे पनि obviously you are in the area which can be highly infectious. र नेपालमा अहिले भुसको आगो सरी फैलिएको जुन कोभिडको यो कहरमा you working in that facility like that, and not only yourself, even your wife is into the same field and same facility there. How are you managing and how is things around Dharan at the moment?
Interestingly, COVID नेपालमा सुरु हुनुभन्दा केही समय अगाडि मात्रै म सिङ्गापुरबाट आएको थिएँ, जहाँ चाहिँ चाइनाभन्दा बाहिर सायद प्रथम केस भेटिएको थियो। त्यतिखेर म सिङ्गापुरबाट जनवरीको फर्स्ट विकमा एक वर्षको स्पाइन फेलोसिप सकेर भर्खर ल्यान्ड गरेको थिएँ। यहाँ आउँदा आउँदै बिस्तारै कोभिड पनि भित्रिँदै गयो।
हामीलाई सुरुमा के गर्ने कसो गर्ने धेरै जानकारी थिएन, धेरै त्रास धेरै थियो सुरुमा चाहिँ। सुरुका दिनहरूमा बिरामी नर्मल रूपले हामीले हेर्दै थियौँ, पहिला जसरी हेरिन्थ्यो त्यही किसिमले ओपिडीमा हामी बिरामी हेर्नुपर्ने हुन्छ, ओटीमा बिरामीहरूको अपरेसन गर्नुपर्ने हुन्छ। स्पेसली बेहोस पार्ने प्रक्रियामा उहाँहरूलाई श्वास प्रश्वासका यन्त्रहरू विभिन्न युज गर्नुपर्ने हुन्छ। यसलाई हामीलाई अलिकति त्रास थियो, हामीलाई सर्छ कि, हामीलाई मात्रै सर्ने होइन, हाम्रो घर परिवारलाई सर्छ कि, हाम्रो कम्युनिटीलाई सर्छ कि, हामीले हेर्ने जो इन्फेक्टेड छैनन् उनीहरूलाई पनि सर्छ कि भन्ने हामीलाई सुरुमै अलिकति त्रास भयो। तैपनि बिस्तारै अब सरकारले गाइडलाइन्सहरू बनाउँदै गयो। अहिले हस्पिटल आजको अवस्थामा चाहिँ हस्पिटल पूर्ण क्षमतामा सञ्चालन भएको अवस्था छैन। हस्पिटल अलिकति लक्ड, पुरै लक्ड त हस्पिटल गर्नु मिल्दैन। सुरुमा हामीले इमर्जेन्सी सेवा मात्रै दियौँ। अहिले चाहिँ हामी ओपिडी सेवा पनि अलिकति रिड्युस साइजमा अलिकति थोरै पेसेन्टहरू चाहिँ केही टोकन दिएर निश्चित सङ्ख्याका बिरामीहरू चाहिँ हामी हस्पिटलमा हेर्छौँ। त्यसै गरी अपरेसनहरू पनि स्पेसली इमर्जेन्सी त गर्नै परिहाल्यो, त्यो बाहेक हामीले सेमी इमर्जेन्सी टाइपको हाम्रो अर्थोपेडिक्समा स्पेसली भाँचिएका बिरामीहरू आउँछन्, उनीहरूको अपरेसनहरू भइराखेको अवस्था छ। तर इलेक्टिभ केसहरू धेरै प्लान गर्नुपर्ने केसहरू अहिले गरेको अवस्था छैन हाम्रो अर्थोपेडिक्समा। विनोदजी।
अनि डाक्टर साहब, अब तपाईँलाई भर्खरै भाँचिएको हेर्छौँ भन्नुभयो, यसमा चाहिँ म पछि आउँछु होइन, हामी त्यसमा पनि कुरा गरौँला। तर तपाईँको प्रोफाइल हेर्दै जाँदाखेरि मैले चाहिँ नै trauma surgery National Academy of Medical Sciences Bir हस्पिटलबाट तपाईँले एमएस गर्नुभयो ट्रमा सर्जरीमा होइन? र अहिले कोभिड-19ले गर्दाखेरि ट्रमाको बारेमा ट्रमा केसेसहरू धेरै नआएको हुनसक्छ, अथवा आए पनि बाहिरबाट आएको आउट पेसेन्टलाई झ्याप्पै भित्र लिन चाहिँ अस्पताल पनि डराएको अवस्था होला। यसले गर्दा as a trauma surgeon, as a doctor, कतिजना पेसेन्ट्सहरूले, अब अस्ति एउटा नेपालमा एउटा केस भयो, हुन त त्यो ट्रमाको केस थिएन, क्वारेन्टाइन फेसिलिटीमा तपाईँको पेट दुखेर पेटको औषधि नपाएर छटपटाई छटपटाई एकजना बिमारीले आफ्नो ज्यान गुमाएको हामी सबैले देख्यौँ भिडियोमा पनि। अब तपाईँ ट्रमा सर्जन हुँदै गर्दा धेरै इमर्जेन्सी केसेसहरू त पहिलो कुरा बिरामीको मान्छेहरूले पनि अस्पतालमा ल्याउन डराउने र त्यसपछि ल्याइसकेपछि पनि अस्पतालले लिन डराउने केसेस ओपिडीहरूलाई। यसले गर्दा तपाईँको अर्थोका भाँचकुच भएका, हड्डी भाँचिएका, टाउको फुटेका यस्ता बिरामीहरू कतिको चाहिँ डिसएडभान्टेज भइरहेका छन् जस्तो लाग्छ तपाईँलाई, अथवा तपाईँहरूले त्यो हुन दिनुभएको छैन?
हजुर, इन्ट्रेस्टिङली तपाईँले कुरा उठाउनु नै भयो। यो अहिले लकडाउनले गर्दा ट्रमाको बिरामी अलिकति घटेको अवस्था चाहिँ छ। अलिकति होइन, सुरुमा त सिग्निफिकेन्ट घटेको थियो। अहिले फेरि अलिकति लकडाउन खुकुलो हुँदै जाँदाखेरिमा एक्सिडेन्ट हुने बिरामीहरू अलिकति पेसेन्टहरूको मान्छेहरूको चहल पहल बढ्दै जाँदाखेरिमा एक्सिडेन्ट बढ्ने हो। सुरुमा हाम्रो अर्थोको ट्रमाको केसहरू एकदमै कम भयो, एकदमै न्यून, किनभने मान्छेहरू घरबाट निस्किरहेका थिएनन्, धेरै हिँडडुल गरिरहेका थिएनन्, बसहरू सबै बन्द थिए, बाइकहरू कुदिराखेका थिएनन्। अहिले फेरि हजुरको यो सबै ट्रान्सपोर्टेसनहरू बिस्तारै रिज्युम गर्दै जाँदा, स्पेसली आफ्नो प्राइभेट भेहिकल्सहरू रिज्युम गर्दै जाँदा केसहरू हल्का बढेका छन्, तैपनि केस कम नै छन्। हामी इमर्जेन्सीमा आउने बिरामीहरूलाई सुरुमा केही क्वेसनियरहरू गर्छौँ, उहाँहरूको ट्राभल हिस्ट्री, उहाँहरूको कुनै कोरोना पोजिटिभ, कोभिड पोजिटिभ पेसेन्टसँगको कन्ट्याक्ट हिस्ट्री छ कि छैन, लगायत उहाँहरूको कुनै अरू रिस्क फ्याक्टरहरू छ कि, सिम्टोमेटिक हुनुहुन्छ कि हुनुहुन्न, कोभिडको सिम्टमहरू हेर्छौँ सुरुमा। इमर्जेन्सीमा लिनुभन्दा अगाडि नै हामी स्क्रिन गर्छौँ यो क्वेसनियरले। यदि त्यो क्वेसनियरमा
I would like to stop you here and ask you one more question and add on top of it. एउटा व्यक्तिको मोटरसाइकल एक्सिडेन्ट हुन्छ बाटोमा, सिङ्गल चलाइरहेको मान्छे, र त्यसलाई बाटोमा भेटाएका मान्छेले उचालेर अस्पताल लिएर आउँछन्। अब ऊ कोरोना पोजिटिभ छ कि छैन, उसको हिस्ट्री, जोग्राफी कति पत्ता लगाउने र तपाईँहरू कसरी त्यसलाई जजमेन्ट गर्नुहुन्छ?
हजुर, एकदमै राइट क्वेसन। हामी एकदमै अब सिरियस बिरामीहरू, स्पेसली जो चाहिँ राम्रोसँग आफ्नो कम्युनिकेट गर्न सक्ने अवस्थामा हुनुहुन्न, जो चाहिँ धेरै पेनमा हुनुहुन्छ, त्यस्तोमा चाहिँ it's not necessary हामी सबैलाई हेर्छौँ। तैपनि जति फिजिबल हुन्छ हामी पेसेन्टलाई स्क्रिन गर्ने कोसिस गर्छौँ। अब किनभने त्यसले हाम्रो चान्स कोभिड चाहिँ स्प्रेड हुने चान्स, कोभिड हामी अरू बिरामीलाई सार्ने, आफूलाई सार्ने चान्स कम गर्ने हो।
पुरै हटाउन सकिँदैन, किन कम्युनिटीमै अहिले करिब करिब स्प्रेड भइसकेको अवस्था छ। त्यसैले हामी सकभर कोसिस गर्छौँ सोध्न, तर it's not necessary कि हामी उहाँहरूको ट्रिटमेन्ट नै ढिलो गराएर अथवा ट्रिटमेन्टमै अप्ठ्यारो पर्ने गरी चाहिँ हामी त्यस्तो गर्ने कोसिस गरिरहेका छैनौँ। र बिरामीहरूको अपरेसन गर्ने बेलामा चाहिँ अहिले हामी PCR गर्छौँ। हाम्रो हस्पिटलमा सुरुमा नेसनल गाइडलाइन्स जस्तै पनि बनेको थियो र अहिले पनि हामी त्यही कन्टिन्यू गर्दैछौँ। PCR test गरेर पेसेन्ट चाहिँ पोजिटिभ या नेगेटिभ छुट्याएपछि हामी रेगुलर इलेक्टिभ केसेसहरूलाई चाहिँ ओटीमा लिएर जान्छौँ। इमर्जेन्सी केसमा चाहिँ PCR mandatory छैन, अनि त्यो केसहरूलाई PCR गरेपछि नेगेटिभ केसलाई हामी नर्मल हाम्रो रुटिन ओटी जहाँ छ त्यहाँ लिएर जान्छौँ र नर्मल्ली नै सर्जरीहरू हुने गरेको छ। हरेक दिन अपरेसनहरू कन्टिन्यू नै भइराखेका छन् यस्ता केसहरूमा चाहिँ।
It is very important information doctor साहब। मैले चाहिँ सोधेको कारण के छ भने घरमै पनि एउटा बच्चा लडेर हात भाँचिहाल्यो भने पनि अस्पताल जानुभन्दा अगाडि ए त्यहाँ गयो भने कोरोना लाग्छ, गएर अस्पतालले पनि पहिला चाहिँ नि के अरे क्वारेन्टाइनमा राखेर मात्रै चेक गर्छ भनेर डराएर साना साना केसहरू नगएको, किन लकडाउनले गर्दा घरमा बच्चा र स्पेसली एज ढल्किएका जो चाहिँ राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्न, प्लस साना साना बच्चाहरू पनि हातखुट्टा, किन अब ट्रमामा आउने केसहरू भनेको त बाटोमै एक्सिडेन्ट भएरै आउने मात्र त हुँदैन, घरमा पनि त मान्छे लड्न सक्छ, बिस्तारैबाट लडेर पनि हात खुट्टा भाँचिन सक्छ, तर अस्पताल आउन कतिजना डराउनु भएको पनि मैले केसेसहरू थाहा पाएको हुनाले out of the blue question सोधेको। सो तपाईँको मैले प्रोफाइलमा डाक्टर साहबको मैले के देखाएको थिएँ भने major interest spine deformity surgery, pediatrics and adults भने चाहिँ यसको बारेमा चाहिँ मलाई, किनभने एउटा तपाईँको चाहिँ नि मेजर रेस्पोन्सिबिलिटी पनि हो यो केस, यो एरिया तपाईँको, यसमा चाहिँ यो एरियाको इन्ट्रेस्ट भएको हुनाले चाहिँ नि यसको बारेमा अलिकति खुलस्त पारिदिनुहोस् न। हाम्रो त्यो अब हेल्थ लाइनमा हुनुभएको त बुझिहाल्नुहुन्छ, र म जस्तो एकजना सामान्य बिमारी भएर म जानु पऱ्यो तपाईँसँग भने तपाईँको यसको बारेमा चाहिँ मलाई बुझ्नु मन लाग्यो।
स्पाइन डिफर्मिटी भन्नाले हाम्रो ढाडको आकृति जुन चाहिँ हाम्रो मेरुदण्डको आकृति चाहिँ अगाडिबाट हेर्दा सिधा हुने, मान्छे सिधा ठडिन्छ, साइडबाट हेर्दा अलिकति हाम्रो केही कर्वेचरहरू हुन्छ हाम्रो ढाडमा, त्यो नर्मल कर्वेचरहरू, र त्यो आकृतिलाई चाहिँ बिग्रिएर नर्मल आकृति चाहिँ अलिकति बिग्रिएर बाङ्गो भयो, विकृति सिर्जना भयो भने त्यसलाई चाहिँ हामी स्पाइनको डिफर्मिटी भन्छौँ। त्यसको विभिन्न कारणहरू हुन्छन्। बच्चाहरूमा जन्मजात हुने डिफर्मिटीहरूदेखि लिएर केही डेभलपमेन्टल डिफर्मिटीहरू भन्छौँ हामी। बच्चा बढ्दै जाँदा स्पेसली ग्रोथ चाहिँ छिटो छिटो हुने उमेरमा 10 वर्षदेखि करिब करिब 14-15 वर्षको उमेरसम्ममा धेरै बच्चाहरूको चाहिँ डिफर्मिटी त्यतिखेर नोटिस हुने हुन्छ। र हामीले इभन बुढाबुढी एडल्ट भन्नाले इभन आफ्टर 40s after 50s पनि उहाँहरूको चाहिँ ढाड खिइने समस्या, जुन घुँडा खिइने भन्छौँ हामी, त्यसरी ढाड खिइने समस्या हुन्छ। त्यसको कारणले पनि ढाडहरू बाङ्गिने र यसले गर्दाखेरिमा ढाड बाङ्गिनु आफैमा त ठुलो समस्या, देख्नलाई मात्रै नराम्रो होला, तर यसले मान्छेलाई आफ्नो दिनचर्यामा दैनिक कामहरू गर्न पनि निकै डिस्टर्ब गर्छ। यसले ढाड दुख्ने, यसले चाहिँ पुरै आफ्नो क्षमतामा, पूर्ण क्षमतामा मान्छेहरू काम गर्न नसक्ने र स्पेसली सानो बच्चाहरूमा चाहिँ यसले एक किसिमको मनोवैज्ञानिक असर पनि गर्ने हुँदा यसलाई चाहिँ बेलैमा उपचार गर्नुपर्ने, यी सबै कारणहरू एड्रेस गर्नको लागि अपरेसन गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो फिल्ड मेरो विशेष इन्ट्रेस्टको फिल्ड भनेर मैले त्यस कारण बताएको। यसमा मैले केही अपरेसनहरू गर्ने गरेको छु।
भन्नाले ढाड कुप्रो पर्ने, जुन हामी चाहिँ लक्ष्य यसरी कुप्रो पर्छौँ नि लगभग, त्यसलाई पनि डिफर्मिटी भन्न मिल्छ?
त्यो पनि एक किसिमको डिफर्मिटी हो। हामी anything not normal is not normal means हामी नर्मल्ली सिधा उभिएर एकदम लेस एनर्जी कन्ज्युम गर्ने, कम शक्ति लाएर सजिलैसँग उभिन सक्ने अवस्था बाहेक कुनै पनि अरू अगाडि कुप्रिने होस् या साइडमा बाङ्गिने होस्, त्यो सबै चाहिँ डिफर्मिटी हुन्। यो ढाड चाहिँ कुन अवस्थामा सिधा हुनुपर्छ, कति डिग्री हुनुपर्छ, कर्वेचर कति हुनुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड मापदण्डहरू हुन्छन्। त्यो मापदण्डमा हामी पुर्याउने कोसिस गर्छौँ अपरेसन गरेर। जो पेसेन्टमा चाहिँ रियली इन्डिकेटेड छ, उहाँहरूलाई फाइदा हुन्छ जस्तो देखिन्छ, उहाँहरूलाई हामी त्यस्तो अपरेसन गर्छौँ।
जस्तै म जस्तो 25-26 वर्षको मान्छेको ढाड कुप्रो भयो अब होइन, अब मलाई चाहिँ नि अलिकति सिधा भएर हिँड्दा हिँड्दा सिधा हुन मन लाग्यो भने डाक्टर साहबहरूसँग नगइकन पनि घरमा अलिकति आफूलाई चाहिँ कुप्रो हुनुबाट बचाउनुको लागि कुनै उपायहरू हुन्छ डाक्टर साहब?
यस्तो छ अब
मान्छेलाई पनि हुन्छ नि, हुँदैन? डाक्टर साहबको एज पनि 25-26 वर्ष त होला।
हजुर, अलि अलि बढी भइयो।
ढाड कुप्रो पर्ने चाहिँ 25-26 वर्षको उमेरमा ढाड अलिकति बाङ्गेर आउनु हुने मान्छेहरू प्रायः जसो चाहिँ डेभलपमेन्टल जुन चाहिँ 14-15 वर्ष, 10देखि 14-15 वर्षसम्मको उमेरमै देखिसकेको हुन्छ र त्यो कहिलेकाहीँ बढ्दै जान्छ। सर्टेन डिग्री एङ्गलभन्दा बढी भयो भने चाहिँ त्यो बढ्दै जाने हुन्छ लाइफ लङ। र त्यसले गर्दाखेरिमा आफ्ना मान्छेको आफ्नो प्रोफेसन सुरु हुने यो एजमा चाहिँ स्पेसली 24-25देखि 30 वर्षको एजमा कुनै उहाँको प्रोफेसनलाई त्यो ढाड बाङ्गिएको अवस्थाले अप्ठ्यारो पऱ्यो भने उहाँहरू हामीलाई भेट्न आउने गर्नुहुन्छ। अब त्यस्तो कुराहरू हामी फिजियोथेरापीहरू गराउँछौँ, किनभने उहाँको समस्या बाङ्गिने मात्रै नभएर दुख्ने र काम गर्न नसक्ने, अलिक कमजोर फिल गर्ने हुन्छ। हामी उहाँहरूलाई एउटा त परामर्श गर्छौँ, उहाँहरूलाई यो समस्या के हो, यो कसरी हुन्छ, यसको भविष्यमा यसले के असर गर्छ, खराब असरहरू के के हुन्, त्यसको बारेमा परामर्श गर्छौँ। र उहाँहरूलाई यदि अपरेसन गरेर फाइदा हुने हो भने हामी अपरेसनको लागि पनि सजेस्ट गर्ने गर्छौँ। तर धेरै जसो बिरामीहरू कि त मैले अघि नै भने 14-15 वर्ष, 16 वर्षको उमेरमा या अलिकति बुढो भएपछि हुन्छ। यो भर्खरको युवाहरूमा चाहिँ अकस्मात ढाड बाङ्गिने समस्याहरू खासै धेरै हुँदैन। यसै पनि युवाहरूलाई एक्सर्साइजहरू, ढाडको एक्सर्साइज, पेटको एक्सर्साइज हुने र नर्मल लाइफस्टाइल नै अलिकति एक्टिभली बाँच्नुपर्ने त त्यो हामी एडभाइस सबैलाई दिने गर्छौँ। यसै पनि इम्पोर्टेन्ट छ।
इन्ट्रेस्टिङ है। त्यस पनि अब हामी अलिकति ढाड कुप्रो भयो भन्दामा आत्तिनु चाहिँ पर्दैन रहेछ त्यसमा।
होइन, आत्तिनु पर्दैन।
अलराइट, अनि नेपालमा अब यो जुन स्पाइन डिफर्मिटीको केसेसहरू नेपालमा कतिको धेरै पाइन्छ? स्पेसली तपाईँको चाहिँ पेडियाट्रिक्स, अब ऊ त एडल्टमा नजाउँ, अहिले बच्चाहरूमा चाहिँ कतिको छ यो केसेसहरू र कस्तो खालको के कुरा भन्नु यो केसेसहरू आउँछ?
यिनीहरू एकदम कमन, हाम्रो समाजमा एकदमै कमन सर्जरी नै चाहिने गरी ढाड बाङ्गिने समस्या चाहिँ एकदम कमन होइन। करिब करिब केही सयको हाराहारीमा हामी 300देखि 400 बिरामी चाहिँ हाम्रो नेपालमा हरेक वर्ष अपरेसन गर्नुपर्ने बिरामी त्यति सङ्ख्यामा छन् भनेर हामी अनुमान गर्न सक्छौँ। हाम्रो पपुलेसन करिब करिब 3 करोड नागेको छ। त्यो पपुलेसनलाई आधार मान्ने हो भने 3देखि 500को बिचमा हाराहारीमा हाम्रा बालबालिकाहरूको बाङ्गिएको ढाडलाई चाहिँ अपरेसन गर्नुपर्ने अवस्थामा पुगेका हुन सक्छन् भनेर हामीले अनुमान गर्न सक्छौँ। तर यकिन तथ्याङ्क छैन हामीसँग अझै पनि। र अपरेसन जति गरिएको छ, एकदमै कम कम बालबालिकाको मात्रै ढाड सोझो बनाउने खालका अपरेसनहरू भएका छन् अहिलेसम्म नेपालमा।
त्यो कुपोषणले गर्दा पनि यस्तो हुने हुन्छ डाक्टर साहब?
ढाड बाङ्गिने आफैमा कुपोषणले गर्दाखेरिमा हुने भन्ने त छैन। यो डेभलपमेन्टल ढाड बढ्ने क्रममा चाहिँ नै एकातिरको ढाडको भर्टिब्राहरू हुन्छ हाम्रो ढाडमा चाहिँ, त्यो एउटा पोर्सन एउटा साइडमा चाहिँ अलिकति धेरै बढ्ने, अर्को साइडमा कम बढ्ने, कुनै मासुहरूको ब्यालेन्स बिग्रिएर पनि एकातिरको मासुले एकातिर तान्ने, मासुले धान्न नसक्ने लगायतका विभिन्न समस्याहरू र कतिपय अलि सानै उमेरमा देखिने बच्चाहरूको समस्या त हड्डीमै समस्या देखिएर हड्डी नै ढाडको भर्टिब्राको भर्टिब्रल बडी भन्छौँ, त्यो नै आधा, कसैको आधा बन्ने, कसैको चाहिँ दुईवटा छुट्टै छुट्टै भर्टिब्रा चाहिँ सेगमेन्टेसन हुनुपर्ने, छुट्टै छुट्टै सेगमेन्ट बन्नुपर्नेमा त्यसलाई चाहिँ फ्युज हुने, कन्जेनाइटली नै फ्युज हुने, त्यो चाहिँ सेगमेन्टेसनमा जान नसक्ने समस्याले गर्दा पनि त्यो ढाडहरू बाङ्गिने कारणहरू हुन्छ।
अनि यो ढाड खिने समस्या भन्नुभयो थियो डाक्टर साहबले योभन्दा अगाडि, ढाड खिने समस्या चाहिँ कस्ता कस्ता मान्छेहरूमा कस्तो कस्तो अवस्थामा चाहिँ हुने गर्छ?
ढाड खिने भन्नाले हामी नेपालीमा खिने भन्छौँ, घुँडा खिने, ढाड खिने, यो चाहिँ इङ्ग्लिसमा डिजेनेरेटिभ डिसअर्डर भन्छन्। हामी कुनै पनि हाम्रो शरीरमा भएका जोर्नीहरू चाहिँ शरीरभरि के अरे आफ्नो जीवनभरि चल्दै जाने, एक्टिभ हुँदै जाने क्रममा र हामी जीवनमा ती जोर्नीहरूबाट जोर्नीलाई पर्ने वेट र जोर्नीको त्यो आफ्नो एक्सट्रिम मुभमेन्टहरू र कहिलेकाहीँ चोटपटक आदि कारणहरूले चाहिँ हाम्रा शरीरका हरेक जोर्नीहरू बिस्तारै उमेर बढ्दै जाँदाखेरिमा खिने प्रक्रिया सुरु हुन्छ। लक्षण अलि बुढो भएपछि मात्रै देखिए पनि सुरु चाहिँ अलि छिटै सुरु भइसकेको हुन्छ। ढाडको समस्या पनि त्यसरी हाम्रो ढाडमा भर्टिब्रल बडीहरूको बिचमा चाहिँ डिस्क भन्ने कुरा हुन्छ। त्यो धेरै मान्छेले सुन्नु पनि भएको छ, डिस्क हर्निएसन भनेर धेरै मान्छेहरूले कमनली बुझ्नुहुन्छ पनि। त्यो डिस्क चाहिँ ढाडको यो हड्डीहरूलाई चाहिँ एक आपसमा चलाउन र ढाडलाई मोबाइल बनाउन, अगाडि निहुरिन, पछाडिपट्टि जान, साइड साइडमा निहुरिनको लागि पनि त्यसले धेरै नै भूमिका खेल्ने गर्छ। र त्यसो चल्दै जाने क्रममा, लामो समयसम्म चल्दै जाने क्रममा चाहिँ करिब करिब 20देखि 30 वर्षको उमेरमा पुग्दाखेरिमा त्यसमा खिने क्रम सुरु हुन्छ। सानै उमेरमा खिने क्रम सुरु हुन्छ। सुरुमा चाहिँ त्यसमा भएको पानीको कन्टेन्ट, त्यसमा चाहिँ अलिकति 80% जति पानी हुन्छ, जसले गर्दा चाहिँ त्यसलाई मोबाइल राख्छ। त्यो डिस्क चाहिँ एकदम हाइड्रेटेड भएर पानी प्रशस्त हुन जरुरी हुन्छ र पानीको कमी हुँदै जान्छ सुरुमा र एउटा उमेरमा पुगेपछि त्यसले स्टेबिलिटी जुन दिनुपर्ने हुन्छ डिस्कले र वरपरको मासु लिगामेन्टहरूले, त्यो स्टेबिलिटी नदिएपछि चाहिँ खिने क्रम बढ्दै जान्छ र त्यसले गर्दा बिस्तारै नसाहरू च्यापिँदै जाने अनि ढाडको हड्डीहरू एक आपसमा चल्न सुरु गर्ने, जसलाई हामी इन्स्टेबिलिटी भन्छौँ। यो विविध कारणहरूले गर्दाखेरिमा चाहिँ यसले गर्दाखेरिमा ढाड खिने, पछि गएर ढाड बाङ्गिने खालका समस्याहरू हुन्छन् बुढेसकालमा।
हामीलाई अहिले हामी, as you know, we are simultaneously live from Facebook and YouTube. YouTube प्लेटफर्ममा एकजना जिना ठाकुरले चाहिँ नै हामीलाई प्रश्न राख्नु भएको छ, how can we prevent ourself from future deformity? हामीले अब कसरी त्यसलाई चाहिँ गर्न सक्छौँ?
जिनाजीले फ्युचर डिफर्मिटी भन्नाले यदि तपाईँको अहिलेसम्म डिफर्मिटी, स्पाइनको डिफर्मिटी छैन भने फ्युचरमा डिफर्मिटी भन्नाले हामी त्यसलाई एडल्ट डिफर्मिटी भन्छौँ। तपाईँ एडल्ट हुँदा या एल्डरली अलिकति बुढो उमेरमा पुग्दाखेरिमा हुने डिफर्मिटीहरू प्राय खिने समस्याले गर्दाखेरिमा हुन्छ। ढाड खिने समस्या, ढाड खिने समस्या विशेष गरी उमेरमा धेरै डिपेन्डेन्ट हुन्छ। आफ्नो एज बढ्दै जाँदा, उमेर बढ्दै जाँदाखेरिमा ढाड खिँदै नै जान्छ। त्यसलाई पुरा पूर्णतः रोक्न चाहिँ हामी सक्दैनौँ, तर त्यसलाई न्यूनीकरण गर्न, ढाड छिटो छिटो खिने क्रमलाई कम गर्न, ढाडलाई चाहिँ अलिकति खिन सुरु भएको छ भने पनि त्यसको असरहरू, खराब असरहरू, दुख्ने या बाङ्गिँदै जाने समस्याहरू कम गर्न चाहिँ हामीले केही कुराहरू गर्न सक्छौँ। जस्तो कि बस्ने बेलामा हाम्रो ढाडको पोजिसनलाई चाहिँ एकदमै सिधा बनाएर बस्नु गर्ने है। बाङ्गोसँग मान्छे, धेरै मान्छेहरू बाङ्गो परेर बस्ने गर्छन्, त्यसरी नबस्ने, ढाड सिधा राखेर बस्ने गर्ने जहिले पनि। र ढाडको कर्वेचरहरू हुन्छ अनि ढाड चलाइराख्नुपर्छ, एउटै पोजिसनमा लामो समयसम्म नबस्ने। स्पेसली आजका युवाहरूमा लामो समयसम्म पढ्ने, कम्प्युटर चलाउने, अफिसको काम गर्ने कारणहरूले गर्दा ढाड दुख्ने समस्या धेरै भएर हाम्रो ओपिडीमा हामीलाई भेट्न आउने गर्नुहुन्छ। त्यो ढाडको पोजिसनहरू चेन्ज गर्ने, एकदम स्ट्रेट पोजिसन, पोस्चरहरू राम्रोसँग मेन्टेन गर्ने। हामी यो बुकमा पनि पढ्न सक्छौँ, गुगल सर्चहरू गर्न सक्छौँ, कुन पोस्चर अलि राम्रो पोस्चर हो ढाडको लागि भनेर। यसै गरी अरू हामीले एकदम गर्नुपर्ने र अहिले विशेष गरी हाम्रो नेपालका युवाहरूमा अलिकति कम देखिएको चाहिँ व्यायाम गर्ने, एक्सर्साइज गर्ने, अलिकति फिजिकल्ली एक्टिभ रहने। पहिला गाउँ बेसी गर्ने मान्छेहरू त्यो पनि आजकल युवाहरूले छोडेको देखिन्छ। सहरी जीवन छ, त्यति धेरै व्यायाम र एक्सर्साइजहरू, शारीरिक तपाईँको एक्सर्साइजको एकदमै कमी छ, फिजिकल एक्सर्साइज। र त्यो गर्न चाहिँ एकदमै जरुरी छ। आफ्नो फिजिकल एक्सर्साइजबाट कुनै पनि तपाईँ दौडिनुहोस् या स्विमिङ गर्नुहोस् या कुनै एउटा स्पोर्ट्स केही खेल्नुहोस्, ब्याडमिन्टन हुनसक्छ या कुनै पनि केही खेल्नुहोस्, त्यस्तो कुराले तपाईँको सम्पूर्ण शरीरको मासुहरूलाई नै अलिकति दह्रो राख्ने, अलिकति ब्यालेन्स राख्ने र हड्डीहरू स्पेसली ब्याक र अनि पेटको मासुहरू पनि अलिकति स्ट्रङ हुँदाखेरिमा त्यसले पछाडि ढाडलाई चाहिँ सपोर्ट गर्ने, हड्डीलाई सपोर्ट गर्ने हुँदाखेरिमा चाहिँ ढाड खिने समस्या र पछि गएर हुने एडल्ट डिफर्मिटी जुन बाङ्गिने समस्या हुन्छ त्यो हुने चान्स चाहिँ कम हुन्छ। Basically you have to be very active.
Dhiraj शाहले प्रश्नभन्दा नि स्टेटमेन्ट लेख्नु भएको छ, functional bracing can help, can prevent भनेर। हुन त यो मैले बुझिनँ, मेरो लेभलभन्दा माथिको चाहिँ गयो। What is functional bracing doctor साहब? यसले पनि प्रिभेन्ट गर्छ भनेर उहाँले भन्नुभएको छ, यो चाहिँ के हो?
यस्तो ब्रेसिङ उपचार हामी यस्तै ढाड भाङ्गिने समस्या भएका बिरामीहरूलाई हामी ब्रेसेसहरू दिन्छौँ। यो चाहिँ बाहिरबाट लगाउने सपोर्ट हो, शरीरमा बाहिरबाट हामीले ढाडको लागि दिने एउटा सपोर्ट हो। हामीले कहिलेकाहीँ बच्चाहरूले ढाड अलिकति दह्रो किसिमको शरीरलाई नै धान्न सक्ने, शरीरको यो बाङ्गिएको विकृत भएको स्वरूपलाई नै अलिकति नर्मल स्वरूपमा ल्याउनको लागि चाहिँ त्यो ब्रेसेसहरू हामी दिन्छौँ सपोर्टको लागि। कतिपयले दुखेर पेन कम गर्नको लागि लगाउनुहुन्छ कुनै ब्रेसेस। कुनै ब्रेसेस ढाड बाङ्गिँदो ढाड छ, बाङ्गिराखेको छ भने स्पेसली बच्चाहरूमा त्यो बढ्ने उमेरका बच्चाहरूमा चाहिँ नि हामीले ब्रेसेसहरू लगाउँछौँ, त्यसले अलिकति बढ्न पाउँदैन डिफर्मिटी भन्ने विश्वास छ। तर त्यो पनि एउटा त्यसको लिमिटेसन हुन्छ। एउटा यति डिग्रीभन्दा बढी बाङ्गो भयो भने हामी ब्रेसेस लगाउन सुरु गर्ने भन्ने क्राइटेरियाहरू छ र सर्टेन डिग्रीभन्दा बढी 50 डिग्रिज जति भन्दा बढी एङ्गुलेसनहरू देखियो भने चाहिँ त्यसमा फेरि ब्रेसेसले पनि काम गर्दैन, अपरेसन गर्नुपर्ने हुन्छ। यो ब्रेसेस पनि एउटा उपचारको पद्धति हो ढाड बाङ्गिने समस्याको लागि।
अब एकछिन अब हामी सिरियस कुराबाट, किनभने हाम्रो यो कोभिड-19को जुन यो लकडाउनको सदुपयोग गर्दै हामीले चाहिँ नर्मली हाम्रो इन्टरभ्यूको सेड्युल चाहिँ 35 to 40 minutes हुनेलाई हामीले लम्बाएर 1 घन्टादेखि 1 घन्टा 20 मिनटसम्मको बनाउँछौँ, किनभने we just try to engage and तपाईँको चाहिँ spread positivity as well to our viewers and the world out there, especially भोलि पर्सि तपाईँहरू जस्तै बन्न चाहने हाम्रा युवा पुस्ताहरूलाई पनि तपाईँहरूको बारेमा अलिक धेरै जान्नु मिलोस् भनेर। अब एकछिन रमाइलो कुरा गरौँ डाक्टर साहब, एकछिन फेरि आउँला सिरियस। तपाईँका फ्युचर प्लान र प्रोजेक्टका बारेमा कुरा गर्नु छ। हामीले तपाईँका चाहिने धेरै कुराहरू गर्नु बाँकी छ। त्यो बाहेक चाहिने डाक्टरहरू यो जुन चाहिँ हड्डीको डाक्टरहरू भन्ने बित्तिकै चाहिँ के अरे, अब अघि हामीले अफ एयर कुरा गर्दाखेरि पनि किन हड्डीको डाक्टरहरू चाहिँ it's like जो अब पिपको कुर्ची टेबल बनाउने जस्तो चाहिँ एकदम हेभी कामहरू हुन्छ र सानो सानो आफू अलिकति आफूलाई पातलो सानो छु र प्लस यो ड्रिलिङहरूसँग आफूलाई जुन हुन्छ नि, कसै कसैलाई ड्रिलिङ साउन्डहरूले चाहिँ इरिटेसन हुन्छ नि, अथवा त्यो जस्तो मलाई छ त्यो, जस्तै तपाईँको कुनै घरमा टिभी सिभी लिएर आयो भने त्यो कार्टुन बक्स हुँदैन, कार्टुन बक्स खिस गऱ्यो भने मलाई चाहिँ इरिटेसन फिल हुन्छ। त्यस्तै कति मान्छेलाई ड्रिलिङ साउन्डबाट हुन्छ भने त्यस्ता मान्छेले चाहिँ नि अर्थो डक्टर नपढ्नु भन्दो रहेछन्। यो कुरा के साँचो हो? त्यस्तै साउन्ड आउँछ र तपाईँको त्यहाँभित्र?
त्यस्तो छैन। अहिले यो कस्तो भयो भने बाहिर बाटोमा हिँड्दाखेरिमा ट्रक ट्र्याक्टर कराएको सुन्नु र तपाईँ प्लेनभित्र चढ्दाखेरिमा आवाज सुन्नु फरक फरक हुन्छन्। प्लेनभित्र त्यति ठुलो आवाज सुनिँदैन जति बाहिरबाट सुनिन्छ। हामी ओटीमा काम गर्नेले यो बाहिर सुनेको जस्तो वालमा ड्रिल गर्ने अथवा टिनमा ड्रिल गर्ने अथवा ढुङ्गाहरू रगटेर आउने आवाज जस्ता आवाजहरू आउँदैन। हाम्रा यन्त्रहरू हुन्छन्, ड्रिल मेसिनहरू, त्यति धेरै आवाज निकाल्दैनन्, तैपनि आवाज त आउँछ। अर्थोपेडिक्स ओटी अपरेसन गर्ने ठाउँमा चाहिँ अरू अपरेसन गर्ने ठाउँहरू, अरू अपरेसन कक्षभन्दा धेरै नै अलिक आवाज आउने, अलिकति हामी ह्यामर पनि युज गर्नुपर्ने हुन्छ। हामी यस्ता खालका धेरै घर बनाउन अथवा काठको काम गर्ने मान्छेहरूले प्रयोग गर्ने खालका औजार पनि युज गर्छौँ कहिलेकाहीँ। हजुर, त्यस्तै किसिमका भनौँ।
अब तपाईँ भनौँ न, किनभने जुन डाक्टर प्रमोद बराललाई म चिन्छु, एकदमै मल्टी ट्यालेन्टेड, मल्टिटास्किङ अझ होइन, पढ्दै पढ्दै पनि धेरै कुरामा चाहिँ गर्न सक्ने। And by the way, people who are watching and the students of him, if you don't know, your professor is a very good poet as well. He writes very good poems and also अरू कुराहरू लेखहरू पनि he writes very well and he was awesome since his childhood. मैले यो चाहिँ पोल खोलिहालेँ डाक्टर साहबको। अब मैले डाक्टर साहबलाई चाहिँ what motivated you to go to this field of spine? Doctor पढेर अरू पनि सजिला पेस अझ धेरै सजिला जाने एरियाजहरू थिए। You very talented since beginning, so you could have gone to any field you've chosen, if you have chosen, होइन? Why spine? Why ortho?
मलाई मेडिसिन अब एज अ डक्टर बन्ने इच्छा त सानै बच्चादेखि नै। मेरो जन्म पहाडमा भएको लमजुङमा, बेसी सहरमा, जहाँ हामी डाक्टरलाई, एमबिबिएस गरेको डाक्टर साहबहरूलाई भेट्न बहुत गाह्रो हुन्थ्यो। त्यहाँ आउने एकजना एमबिबिएस गर्ने डाक्टर साहब आउनुभयो, कहिलेकाहीँ वर्षमा केही महिना आउनुहुन्थ्यो। उहाँहरूलाई हामी आउँदा ठुलो डाक्टर भन्थ्यौँ, अरूभन्दा अलिक ठुलो डाक्टर र मान्छेको ज्यान बचाउने एकदमै ठुलो सम्मान थियो हामीलाई। त्यो देखेर हुर्किएको हुनाले मलाई डाक्टर बन्ने चाहिँ नि एकदम डाक्टरै बन्नुपर्छ भन्ने एउटा लक्ष्य मैले राखेँ। र डक्टर बनेपछि नै भन्नुपर्छ, मलाई मेडिसिनभन्दा यो डक्टर पढ्ने धेरै एमबिबिएस गर्ने बेलामा चाहिँ कसैलाई मेडिसिन इन्ट्रेस्ट हुन्छ, कसैलाई सर्जिकल फिल्डहरू इन्ट्रेस्ट हुन्छ। मलाई पनि मेडिकल फिल्ड मन नपर्ने त होइन, तर मेडिकल फिल्डभन्दा I used to be more comfortable on surgical side. Surgery गर्न मलाई एकदम चाख लाग्ने सुरुदेखि नै। म एकदम धेरै इन्टर्नसिप गर्ने बेलामा स्पेसल्ली सर्जरीमा एकदम धेरै आफ्नो ड्युटीभन्दा पनि धेरै लामो समयसम्म बस्न मन लाग्ने, अरूको ड्युटीमा पनि आफू गएर एसिस्ट गर्न मन लाग्ने, कहिलेकाहीँ गाली पनि खाइन्थ्यो, गाली खाँदा पनि रमाइलो लाग्ने सर्जरीमा। त्यो हिसाबले मलाई सर्जरीमा इन्ट्रेस्ट जाग्दै गयो। र यो बाँकी कुरा त हामी इन्ट्रान्समा फर्म भर्ने बेलामा नै कुन विषयमा भर्ने भन्ने हुन्छ हाम्रो वीर अस्पताल न्याम्समा, नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसमा। त्यो फर्म भर्ने बेलामा मैले प्रायोरिटी नम्बर वानमा अर्थोपेडिक्स राखेको थिएँ। अब त्यो सबै इन्भाइरोमेन्ट, सबै साथीभाइ सबैले यो चाहिँ राम्रो हुन्छ भनेको हुनाले अर्थोपेडिक सर्जरी चाहिँ मलाई अलिकति मनपर्छ होला पक्कै भन्ने हिसाबले मैले राखेँ, निस्क्यो नाम पनि। र अर्थोपेडिक्समा आएपछि नै हो मैले स्पाइन, मेरो प्रोफेसर आफै, he was one of the very senior professors, orthopedic professors. I got to be very lucky to be working under him. Doctor Ashok Ratna Bajracharya is the very senior spine surgeon as well. So मैले सुरुको स्पाइनको एक्सपोजर र सुरुको आफ्नो चाहना, स्पाइन सिक्नुपर्छ भन्ने चाहना उहाँसँग केही एसिस्ट गर्ने बेलामा चाहिँ मलाई त्यता चाख बस्न गयो। र पछि त्यही सिलसिलामा स्पाइन नै सिक्नको लागि नेपालमा अरू पनि यङ एन्ड डाइनामिक स्पाइन सर्जनहरू, एकजना डाक्टर दीपक श्रेष्ठ धुलीखेलमा काम गर्नुहुन्छ, उहाँको अन्डरमा म स्पाइन नै सिक्न भनेर 2 वर्ष उहाँको अन्डरमा पनि म काम गरेँ, स्पाइन सिकेँ। र त्यसले मलाई एकदमै धेरै धेरै कुराहरू मैले काम गर्ने मौका पनि पाएँ उहाँको अन्डरमा, आफैले केही सर्जरीहरू इन्डिपेन्डेन्टली पर्फर्म गर्न पाएँ। र त्यसमा चाहिँ चाख झन् बढ्दै गयो, झन् बढ्दै गयो। र म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 4 वर्ष करिब अगाडि यहाँ आएदेखि विशेष गरी स्पाइनकै केसहरूमा धेरै चाख दिएँ, त्यही अपरेसनहरूमा लागेँ। र त्यही अपरेसनहरू पर्फर्म गर्ने, एसिस्ट गर्ने सिनियरहरूलाई गर्दै जाँदा म बिचमा आफै पनि अझ धेरै नेपालभन्दा बाहिर पनि गएर केही कुराहरू सिक्नुपर्छ भन्ने सोचेर म चाहिँ सिङ्गापुरमा स्पाइनमा फेलोसिपको लागि एप्लाई गरेँ। लक्किली म त्यहाँ सिङ्गापुर जेनरल हस्पिटल जस्तो एउटा प्रेस्टिजियस हस्पिटलमा चाहिँ स्पाइन सर्जरीको क्लिनिकल फेलोसिप 1 इयरको सकेँ भर्खरै। र म आएर अहिले त्यसैले स्पाइनमा नै टोटल्ली डेडिकेटेड भएर अहिले मेरो मोस्ट अफ the काम चाहिँ स्पाइनमा नै म आफूलाई डेडिकेट गरिराखेको चाहिँ अवस्था छ।
जो असले अहिले चाहिँ नि नर्मली एमबिबिएस मेडिसिन गरिराख्नु भएको छ बेसिक, उहाँ जसलाई चाहिँ नि अब तपाईँ जस्तै बन्नु मन छ होइन, अब अर्थोमा स्पाइनमा इन्ट्रेस्ट छ भने चाहिँ उहाँहरूले आफूलाई प्रिपेयर गर्नुको लागि चाहिँ नि what are the tips you'd like to give to them?
Orthopaedics पढ्नको लागि अर्थोपेडिक्स आफैमा सर्जरी, अर्थोपेडिक सर्जरी गर्न अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अर्थोपेडिक्स सर्जरी प्रायः जसो अलि लामो समयसम्म अपरेसन गर्नुपर्ने र ट्रमा सर्जरीहरू आउने, त्यसले राति दिउँसो मात्रै आउँदैनन्, हामी प्लान गरेर मात्रै अपरेसन गर्दैनौँ, राति आउँछन् धेरै केसहरू। इमर्जेन्सी केसहरू आउँदाखेरिमा एटलिस्ट इन्स्टिट्युसनमा काम गर्दा पनि एटलिस्ट जुनियर हुँदा इमर्जेन्सीमा केस एटेन्ड गर्न जानुपर्ने हुन्छ। त्यसैले दिनरात भन्न पाइँदैन, मेहनत अलि धेरै गर्नुपर्ने हुन्छ र अपरेसनमा छिरेपछि कति घन्टा लाग्छ त्यसको पनि ठेगान हुँदैन। अलिकति मेहनत गर्नुपर्छ, अलिकति लङ टर्म मेहनत, पढ्नु उत्तिकै धेरै पर्छ जति काम धेरै गर्नुपर्ने हुन्छ। त्यसैले this is both combination of mental and physical stress, but यो गरिसकेपछि एकदमै खुसी लाग्छ। म हरेक दिन अपरेसन गरेर घरमा आएपछि यस्तो अपरेसन थियो, यति राम्रो भयो, यस्तो भयो भनेर म कहिलेकाहीँ श्रीमतीसँग पनि कुरा गर्ने गर्छु, हामी खुसी साट्ने गर्छौँ। अपरेसन पछि चाहिँ निकै खुसी पनि लाग्छ। त्यसैले उहाँहरूलाई म इन्करेज गर्न चाहन्छु वास्तवमा अर्थोपेडिक्समा आउनको लागि।
डाक्टर साहबले तपाईँको एउटा, you are not only a professional, you always wanted to be in community and help community. This is what is Pramod Baral all about, होइन? मैले बुझेको प्रमोद बराल चाहिँ। अब यो एउटा तपाईँको एउटा जुन मैले चाहिँ फ्युचर प्लानमा कुरा गर्दाखेरि I found from you is to strengthen the spine services in government public hospital setup भन्नुभएको छ, होइन? र त्यसपछि establish state of art facility for management of pediatric spine deformities in BPKIHS भन्नुभएको छ। यसको बारेमा अलिकति कुरा गरौँ।
यस्तो छ, अब म I have been, मैले अर्थोपेडिक्स सकेको करिब करिब अहिले 6 वर्ष हुन लाग्यो।
र यो बिचमा अर्थोपेडिक्समा ट्रमा इनिसियल डेजमा मैले स्किलहरू पर्फर्म गर्ने र त्यो एउटा लर्निङ कर्भ पनि भन्छौँ हामी, सिक्दै जाने, काम गर्दै सिक्दै जाने एउटा प्रक्रिया हुन्छ जुनियर केही वर्षहरूमा। र मैले ट्रमा सर्जरी निकै धेरै गर्ने मौका पाएँ। स्पेसली भूकम्पको बेलामा म धुलीखेलमा थिएँ। त्यो एउटा भूकम्पको 2015को महाभूकम्पको एउटा इपिसेन्टर पनि थियो, नजिकै दोलखामा इपिसेन्टर थियो। त्योभन्दा अगाडि पनि निकै ठुलो क्षति भएर प्रथम भूकम्प गएको थियो। त्यस हिसाबले हामीले त्यहाँ धेरै हजारौँ बिरामीहरू एटेन्ड गरेका थियौँ। ट्रमा सर्जरी मैले त्यहाँ निकै धेरै पर्फर्म गर्न पाएँ, सिक्न पाएँ। र मैले त्यो लगायत वीर अस्पतालमा काम गर्दा या धुलीखेलमा र अहिले बिपिकेएचएसमा काम गर्दा पनि हाम्रो नेपालको ट्रमा सर्भिस हामीले दिइ त रहेका छौँ, तर यसको स्ट्यान्डर्ड, एउटा स्ट्यान्डर्ड अफ केयर अझै बढाउनु पर्ने मैले फिल गरेको छु। किनभने अहिले हामी जुन लेभलको सर्जरी, जुन लेभलको क्वालिटी सर्भिस हामीले दिइरहेका छौँ, यसलाई अझ स्ट्रेन्थेन गर्न सक्यौँ, यसलाई क्वालिटी स्ट्रेन्थेन गर्न सक्यौँ भने पेसेन्टहरूको आउटकम, उहाँहरूको ज्यान जाने खतरा या उहाँहरूको पछि काममा फेरि फर्किन सक्ने, आफ्नो नर्मल एक्टिभिटीमा फर्किन सक्ने क्यापासिटी चाहिँ निकै हामी परिवर्तन गर्न सक्छौँ, निकै राम्रो आउटकम दिन सक्छौँ भन्ने मलाई विश्वास छ। यो ट्रमा केयर र ट्रमा सिस्टम हाम्रो नेपालमा त्यति राम्रोसँग डेभलप भइसकेको छैन र हामी त्यसको लागि पनि अहिले यही प्रदेश 1को अहिले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान टर्सरी रिफरल सेन्टर हो। त्यो लगायत यहाँ नजिकै हामीले अरू पनि एउटा ट्रमा सेन्टर इस्टाब्लिस गर्ने भनेर सरकारी एउटा अस्पताल छ मङ्गलबारे मोरङमा, त्यहाँ चाहिँ हामी ट्रमा सेन्टर इस्टाब्लिस गर्ने भनेर त्यहाँको लोकल पोलिटिकल एक्टिभिस्टहरू लगायत सरकारी संयन्त्र, यहाँको प्रदेश सरकार र केन्द्रीय सरकारले पनि त्यसमा चासो दिएको र म पनि त्यहाँ एउटा विज्ञको रूपमा अहिले काम गरिरहेको अवस्था छ। हामी त्यसलाई एउटा राम्रो वेल फङ्सनल ट्रमा सेन्टर, जसले चाहिँ ट्रमाको सबै प्रिन्सिपलहरू, ट्रमा म्यानेजमेन्टको प्रिन्सिपलहरू हुन्छ, त्यो प्रिन्सिपलहरू फलो गर्ने, will be establishing a very good ambulance service which will ensure pre hospital management. Pre hospital management of patient भन्नाले पेसेन्टको एक्सिडेन्ट भएको ठाउँदेखि नै हामी सुरुदेखि नै पेसेन्टलाई प्रोपरली त्यहाँबाट उचाल्ने, उद्धार गर्ने, त्यहीँ कतिपय बिरामीको उपचारको पद्धतिहरू सुरु गर्नुपर्ने हुन्छ, त्यो पनि गर्न सक्ने गरी त्यो लेभलको एउटा त्यो आएपछि त्यही किसिमको राम्रो बेटर केयर दिन सक्ने एउटा हस्पिटल चाहिँ इस्टाब्लिस, ट्रमा सेन्टर इस्टाब्लिस गर्ने भनेर हामी मेहनत गरिरहेका छौँ। यसै गरी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामीले एउटा level 1 trauma center, which is the referral center, ट्रमाको केसहरूको रिफरल सेन्टरको रूपमा हामी एउटा इस्टाब्लिस गर्नुपर्छ भनेर अहिले हामी लबिङ गरिरहेको अवस्था छ। हाम्रो यहाँको व्यवस्थापन त्यसको लागि एकदमै तीव्र तीव्र रूपमा लागि अगाडि बढिराख्नु भएको अवस्था छ। यसमा मेरो पनि केही अगाडि कन्ट्रिब्युसनहरू गरिराखेको छु र अगाडि बढ्दै गइरहेको छु। अनि यसै गरी स्पाइनको बारेमा केही सोध्नुभयो यहाँहरूले। स्पाइन सर्भिस स्पेसली नेपालमै स्पाइन सर्भिस एकदमै हामी मेहनत गर्दैछौँ, तर अझै पनि प्राथमिक अवस्थामै छौँ। हामी एकदम धेरै विकसित भइसकेको अवस्था छैन। म स्पाइनको अपरेसनहरूको लागि सिक्नको लागि सिक्ने क्रममा ट्रेनिङहरू, कन्फरेन्सहरूमा इन्डियातिर र सिङ्गापुरतिर जाँदाखेरिमा मैले जे देखेँ त्यो चाहिँ हामी त्यो अचिभ गर्नलाई हामीले अझै केही मेहनत गर्नुपर्ने अवस्था छ। हामीले अहिले स्पाइनको ट्रमा, स्पेसल्ली चोटपटक लागेर आएका स्पाइनका बिरामीहरूको त हामीले पूर्ण क्षमतामा उपचार गरिरहेका छौँ। उनीहरूलाई फिक्स गर्ने, स्टेबिलाइज गर्ने भन्छौँ, त्यो फलामहरू रडहरू राखेर नचल्ने बनाउने, त्यो त हामीले पूर्ण क्षमतामा गरिरहेकै अवस्था छ। तर स्पेसल्ली डिफर्मिटी, ढाड दुख्ने समस्या भएका मान्छेहरू, ढाड बाङ्गिने समस्या भएका मान्छेहरू, स्पेसल्ली बच्चाहरूको समस्याहरू, ढाड बाङ्गिने बच्चाहरूको उपचार अपरेसन चाहिँ हामीले कम्प्लिटली गर्न सकिसकेको अवस्था छैन। हामी त्यस्तो गर्न सक्ने क्यापेसिटी भएको एउटा सेन्टर, एउटा त्यो क्यापेसिटी भएको सेन्टर, एउटा टिमलाई विकास गरेर हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नै त्यो किसिमको सुविधा चाहिँ सुरु गर्ने भनेर हामी लागिरहेको अवस्था छ अहिले। र त्यस्तो गर्न सकियो भने हामी सम्भवतः सरकारी तहमा स्पाइनको ट्रमा, चोटपटक लगायत स्पाइनको सम्पूर्ण केयर र त्यो मध्ये पनि सरकारी सेवामा अहिलेसम्म मैले बुझेसम्म त्यति राम्रोसँग विकास गर्न नसकिएको ढाडको बाङ्गिने समस्या, स्पाइन डिफर्मिटीको ट्रिटमेन्टको समस्या, स्पेसली पिडियाट्रिक स्पाइन डिफर्मिटीलाई करेक्ट गर्ने अवस्था चाहिँ विकास भइसकेको छैन सरकारी अस्पतालहरूमा। त्यो चाहिँ हामी विकास गर्ने र त्यसो गर्न सकियो भने प्रोभिन्स एकमा मात्रै नभएर हामी नेपालभरिबाट नै त्यस्ता बालबालिकाहरूलाई, ढाड बाङ्गिने समस्या भएका बालबालिकाहरूलाई proper quality, good standard of care दिनको लागि हामी यहाँ अरू ठाउँबाट रिफर भएर आउने खालको वातावरण बनाउन सफल हुनेछौँ भन्ने हाम्रो विश्वास छ।
डाक्टर साहब, एउटा कमेन्ट आएको छ एउटा चाहिँ हाम्रो साइमल्टेनियस युट्युब प्लेटफर्ममा। मलाई सुनिराख्नु भएको छ?
सुनिराखेको छु, सुनिराखेको छु।
I am a final year MBBS student from Janaki Medical College. I want to say there are patients going to person who treat by some kind of Ayurvedic oil only for simple fracture, since fracture heals itself, so that don't see any role of such type of oil there. उहाँले भन्नु खोज्नु भएको चाहिँ लामो छ र उहाँले चाहिँ नि यस्ता खालका पेसेन्टलाई कसरी एजुकेट गर्ने, since they have a strong belief from त्यो तपाईँको चाहिँ नि गएर झारफुक गरेर जाने, जुन तेल सेल लाउने, त्यो के भन्छ नेपालमा चाहिँ बन्दुकको चाहिँ तेल लगाउने भन्छ, राइफलको तेल के के लगाएर चाहिँ तेल मालिस गर्ने भन्ने चाहिँ जुन छ, यसको चाहिँ इम्प्याक्ट र त्यस्तो खालको बिमारीहरूलाई चाहिँ नि कसरी ट्रिट, उनीहरूलाई एजुकेट गर्ने भनेर सोध्नु भएको छ। He is a final year student MBBS from Janaki Medical College.
Okay, हाम्रो एमबिबिएसको स्टुडेन्ट हाम्रो भाइले एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो वास्तवमा हामी स्पाइनका ठुला ठुला डिफर्मिटीहरू करेक्ट गर्ने, विदेशमा पाउने विदेशी स्ट्यान्डर्ड अफ केयर हामी आफ्नै ठाउँमा इस्टाब्लिस गर्ने भनेर कुरा गरिरहँदा हामी कहिलेकाहीँ यो पनि बिर्सिनु हुँदैन कि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो समाज अझै पनि धेरै कुराहरूबाट ग्रसित छ। हाम्रो आर्थिक अवस्था, हाम्रो मानिसहरूको एक किसिमको शिक्षा र त्यसले गर्दाखेरिमा हाम्रो सामाजिक परिवेशले गर्दा उनीहरूको बिलिफ सिस्टम नै जुन इस्टाब्लिस भइसकेको छ, अहिले मानिसहरू धेरै मेडिकल डाक्टरलाई मात्रै विश्वास गर्ने अवस्था पनि छैन। अझै पनि झारफुक, धामी झाँक्री लगायतका यस्ता रूढिवादी कुराहरूमा लागिराख्ने धेरै मानिसहरू हुनुहुन्छ र केही अल्टरनेट मेडिसिनहरू, स्पेसली आयुर्वेद लगायतका अल्टरनेट मेडिसिनहरू, चाइनिज मेडिसिनहरू पनि अहिले, कोरियन मेडिसिनहरू पनि नेपालमा अहिले आएर निकै पपुलर भएको अवस्था छ। उहाँहरूले कसैले एक्सर्साइज सिकाउने, कसैले केही फिजियोथेरापीहरू सेक्ने कुराहरू सिकाउने, हामी टेलिभिजनमा त्यसका प्रचारहरू पनि देख्ने गर्छौँ। र कतिपयले अकुपङ्क्चरहरू, सियोले छालामा यसो छेडेर दुखाइ कम गर्ने, तिनीहरूको पनि कतिपयको आफ्नो साइन्टिफिक बेसिस होला। तर लङ टर्ममा हामी जुन अपरेसन गर्ने कुरा गरिरहेका छौँ, तर अपरेसनै गर्नुपर्ने बिरामीहरूलाई यस्तो खालको झारफुक या धामी झाँक्रीले त काम गर्ने कुनै कुरै छैन। इभन त्यस्तो अपरेसनै गर्नुपर्ने अवस्थामा पुगेका बिरामीहरूलाई यस्तो अरू अल्टरनेट मेडिसिनहरू, आयुर्वेदिक या तपाईँको अकुपङ्क्चर अथवा कुनै सेकताप खालका मेडिसिनले पनि, त्यस्ता खालको उपचार पद्धतिले पनि सहयोग गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले अहिलेको अवस्थामा नेपालमा पनि एकदमै राम्रोसँग हाम्रो मेडिकल शिक्षाको विकास भएको, धेरै मानिसहरू अहिले ट्रेन्ड हुनुभएको, गाउँ गाउँसम्म डाक्टर साहबहरू पुग्नु भएको अवस्थामा चाहिँ सबभन्दा राम्रो क्वालिटी अफ केयर पाउनुको लागि सायद यही मोडर्न मेडिसिन सिक्नुभएको डाक्टर साहबहरूसँग नै सल्लाह लिनु सबैभन्दा उत्तम र फाइदाजनक हुन्छ भन्ने मलाई लाग्छ। र यस्तो कुराहरूलाई तोड्नको लागि हामीले बिस्तारै यो समय लाग्छ। हाम्रो समाजमा रहेको बिलिफ सिस्टमलाई हटाउनको लागि हामीले सेवाहरू दिँदै जानुपर्छ। हाम्रो सेवाले दिएको इम्प्याक्ट समाजमा पुगेको मान्छेहरूले फिल गर्दै जानुपर्ने हुन्छ। यो एकै दिनमा दुई दिनमा हुने कुरा होइन, यो समय लाग्छ। हाम्रो जस्तो प्रजातान्त्रिक मुलुकमा मान्छेहरू आफ्नो किसिमले सोच्न उनीहरू फ्री पनि हुन्छन्। त्यो हुनाले उहाँहरूलाई चाहिँ हामीले मन जितेरै आफ्ना सेवाहरूतिर आकर्षित गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले बिस्तारै, यो समय लाग्छ, तर हामीले पोजिटिभ किसिमले शिक्षा दिँदै जानुपर्ने हुन्छ, उहाँहरूलाई सिकाउँदै जानुपर्ने हुन्छ, काम गरेर देखाउँदै जानुपर्ने हुन्छ र बिस्तारै परिवर्तन अवश्य आउँछ।
मलाई एकजनाले लिङ्कडिनमा मेसेज पठाउनु भएको छ भर्खरै। लिङ्कडिनमा चाहिँ के सोध्नु भएको छ भने यो जुन टो खुट्टाको बुढी औँला टो भाँगिएर अर्को चाहिँ नि बुढी औँला पछिको अर्को औँला के भन्छ त्यसलाई थाहा भएन मलाई, त्यसमा टाँसिने र लगातार एक वर्ष भइसक्यो एकदमै दुखिरहेको छ अरे उहाँलाई। त्यसपछि he is 37 years old लगभग सायद है, मैले एज चाहिँ गेस गरेँ किनभने म उहाँलाई नजिकबाट चिन्ने भएको हुनाले। र उहाँले त्यो बुढी औँला जोतेको लगभग दुख्न थालेको it's been almost a year भन्नुभएको छ। Somebody suggested him a toe separator. त्यसपछि टो सेपरेटर नभएर he is using घरेलु कपडाहरू त्यो गर्नको लागि र जुत्ता लगाउनुहुन्छ। त्यसपछि फेरि त्यो निकाल्ने बित्तिकैको पेन is horrible रे, र त्यो पेनलाई चाहिँ कम गर्न र त्यो बुढी औँला बाङ्गिनु के नर्मल हो र यदि त्यसको चाहिँ उपचार घरेलु केही छ या we have to see a doctor like you?
हजुर, यो एक्सप्लेनेसन जुन किसिमले खुट्टा बाङ्गिएको कुरा गर्नुभयो त्यो मैले मेरो विचारमा मैले देख्न त पाइनँ, देखेको भए अझै राम्रो।
खुट्टाको बुढी औँला टो भन्नुभयो, बुढी औँला
बुढी औँला बाङ्गिने एउटा कमन समस्या हुन्छ, त्यसलाई हामी ह्यालक्स भाल्गस भन्छौँ। ह्यालक्स भन्नाले बुढी औँला, भाल्गस भन्नाले बाहिरतिर फर्किएर अर्को साइडको औँलामाथि खप्टिने समस्या हुन्छ। यो त्यति अनकमन समस्या होइन, it is one of the common problems, specially लेडिजहरूमा धेरै देखिन्छ। त्यो पनि अगाडि
क्वेसन सोध्ने व्यक्ति चाहिँ नै उहाँ पुरुष हुनुहुन्छ।
हजुर हजुर, ठिक छ, पुरुषहरूमा पनि हुनसक्छ समस्या, अलिकति रेयर भए पनि हुनसक्छ। र ह्यालक्स भाल्गस अथवा कुनै पनि अर्को डिफर्मिटीहरू, प्रायः टोको त्यस्तो डिफर्मिटी, खुट्टाको जुत्ताको अगाडिको भाग एकदम साँगुरो, स्पेसल्ली तपाईँको हिल लगाउने महिलाहरूलाई अथवा त्यो एकदमै अगाडि चुच्चो परेका बुट लगाउने पुरुषहरूलाई पनि अगाडिको टो बक्स भन्छौँ, टो रहने अगाडिको औँलाहरू रहने भाग जुत्ताको एकदमै साँगुरो छ भने त्यसले चाहिँ ह्यालक्स भाल्गस समस्या पैदा गर्दछ। त्यो सुरुमा चाहिँ जुत्ताले थिच्दै थिच्दै गएर सुरु हुन्छ र पछि आफसे आफ बाङ्गिन थाल्छ। एउटा स्टेजमा पुगेपछि यो आफै बाङ्गिएर बढी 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 हुँदै जान्छ, रोक्न पनि सकिँदैन। र त्यसको कारणले गर्दाखेरिमा त्यसको जोर्नीमा जहाँनिर बाङ्गिन्छ त्यसको शरीरको भित्री साइडतिर चाहिँ सुन्निने, कहिलेकाहीँ पानी पनि जम्मा हुने बर्साइटिस भन्छौँ। र त्यस कारणले गर्दाखेरिमा चाहिँ निकै दुख्ने, जुत्ताहरू लगाउन अप्ठ्यारो हुने समस्याहरू हुन्छ। अब त्यति साह्रो अर्को औँला नै च्याप्ने गरी बढिसकेको छ, अलिक धेरै नै भएको समस्या धेरै भएको जस्तो लाग्छ, धेरै दुखेको छ, अप्ठ्यारो पारेको छ भने उहाँलाई म एउटा हाड जोर्नीको डाक्टर साहबलाई नै भेट्नको लागि म कोही जो कोही डाक्टर साहबलाई पनि भेट्न सक्नुहुन्छ उहाँले। यसले चाहिँ सुरुमा डायग्नोसिस इस्टाब्लिस हुन्छ, त्यसपछि अपरेसन के गर्ने भन्ने कुरो हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामी अपरेसन गर्न सक्छौँ, तपाईँ यदि यतै नजिकको हुनुहुन्छ भने। नभए
काठमाडौँ व्यक्ति अहिले इटहरीमा हुनुहुन्छ, उहाँलाई मैले डाक्टर प्रमोद बराललाई बिपिकेआइएचएसमा गएर भेट्नको लागि आग्रह पनि गरेँ। सायद भेटिसकेपछि I think you both will know each other as well. So now we will go to our, किन हामी कार्यक्रमको लगभग अब पछि पछि लास्ट लास्ट पनि आइसकेका छौँ। We got a lot to talk about. Doctor साहब, तपाईँ आफू पनि एउटा प्रोफेसनल बाहेक चाहिँ नि सोसाइटीको लागि के गरौँ भन्ने व्यक्ति र तपाईँसँग म नेपालमा हुँदाखेरि मेरो जुन हाम्रो चाहिँ एउटा फ्रेन्डली टकमा पनि we were talking about some initiation you are willing to take, जसले गर्दाखेरि चाहिँ नि नेपालमा एउटा यो के तपाईँको चाहिने जुन तपाईँको फिल्डसँग रिलेटेड कुनै एउटा चाहिने सेन्टर बनोस् र त्यसले चाहिँ सबैलाई सेवा पुऱ्याओस् भन्ने खालको। I don't know whether it's a good time to talk in the show or not, but I am just asking you to relate to the talk. What kind of facilities, कति मान्छेहरूको चाहिँ ढाड बाङ्गिएर अथवा चाहिँ त्यसो हाम्रो नेपाल त तपाईँ विविधता, भौगोलिक विविधताले के अरे भरिपूर्ण देश छ।
अब कोही कोही चाहिँ पहाडतिरबाट झर्नु भएको हुन्छ, तपाईँको त्यही धरानकै अस्पताल केस हेरौँ, तपाईँको उता धनकुटातिरबाट आउनु भएको र त्यो केसले गर्दा फर्किएर आफ्नो चाहिँ ठाउँमा जानलाई पनि टाढा पर्ने र त्यस बेला अस्पतालमा पनि हस्पिटल फेसिलिटीमा लामो समय बस्नको लागि अप्ठ्यारो पर्नको लागि चाहिँ नि यस्तो खालका कुनै फेसिलिटिजहरू छन् कि छैनन् र तपाईँले सोच्नुभयो, तपाईँहरू जस्तो डक्टर्सहरूले चाहिँ नि यसका बारेमा उहाँहरूलाई जो जसको उहाँ जस्तो बिमारी जो चाहिँ अन्डर प्रिभिलेज हुनुहुन्छ, जसको चाहिँ नि अस्पतालको वरिपरि घर छैन र टाढाबाट आउनु भएको छ र फर्केर जानको लागि नै उहाँहरूलाई समस्या हुन्छ र ठिक नभइन्जेलसम्म बस्नको लागि त्यस्ता फेसिलिटिजहरू कतिका छन् छैनन् नेपालमा र नभए खण्डमा तपाईँहरूले चाहिँ तपाईँहरूको प्रोसिजर चाहिँ के छ, कसरी अगाडि?
अब यस्तो बिरामी मैले अघि नै भने, हामीसँग केही केही सयको सङ्ख्यामा यस्तो ढाड बाङ्गिएका बच्चाहरूको चाहिँ नि अपरेसन गर्ने, तथ्याङ्क यकिन नभए पनि हामीसँग केही सयको सङ्ख्यामा चाहिँ नै अपरेसन गर्नुपर्ने बिरामीहरू हरेक वर्ष हुने गर्दछन्, हरेक वर्ष अपरेसन गर्नुपर्ने बिरामीहरू हुन्छन् भन्ने हाम्रो विश्वास छ। एक किसिमको हाम्रो पपुलेसनलाई हेर्दा हामीले भन्ने गर्छौँ। हामीसँग फेसिलिटी त्यो लेभलको अपरेसन गर्ने र त्यो लेभलको सुविधा दिने फेसिलिटी हुँदै नभएको होइन। नेपालमा काठमाडौँमा स्पेसली अपाङ्ग बाल अस्पताल साँगामा लामै समयदेखि यस किसिमका बिरामीहरूको अपरेसन गर्ने गरेको छ र छिटफुट रूपमा अरू अस्पतालहरूमा पनि यस्ता अपरेसनहरू गरिने गरेको छ। तैपनि यो एकदमै पूर्ण रूपमा यो देशको आवश्यकतालाई नै पूर्ति गर्ने गरी भएको अवस्था छैन। अहिले वीर अस्पतालमा केही सङ्ख्यामा भएको, पहिला हामी पढ्ने बेलामा पनि मेरो प्रोफेसरले गर्नुहुन्थ्यो, तर एकदमै उपयुक्त सङ्ख्यामा जसलाई चाहिँ हामीले एकदमै सिस्टम बसाएर पूर्ण उपचार गर्न सक्ने क्यापासिटी डेभलप गर्न सक्ने अवस्था थिएन र अहिले पनि त्यो लेभलको क्यापासिटी भइसकेको अवस्था छैन। त्यसै गरी काठमाडौँ टिचिङ अस्पतालमा केही त्यस्ता उपचारहरू हुन सक्छन्, नत्र सरकारी क्षेत्रमा त्यो लेभलको उपचार गर्ने, बच्चाको बाङ्गिएको ढाडलाई सोझो बनाउने खालको उपचार गर्ने सुविधा छैन अहिलेको अवस्थामा। र हामी त्यस हिसाबले, म स्पेसली त्यसैमा धेरै इन्ट्रेस्ट भएको हिसाबले चाहिँ यहाँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन यो ठाउँको एउटा रिफरल सेन्टर पनि हो, हामीसँग धेरै बिरामीहरू आउनुहुने गर्छ, धेरै बच्चाहरू यो क्षेत्रको प्रदेश 1 र प्रदेश 2 का निकै ठुलो पपुलेसन, यहाँ करिब करिब 1 करोड पपुलेसन र नियर बाई बिहार र इभन वेस्ट बेङ्गालबाट समेत हाम्रो बिरामीहरू यहाँ आउनुहुने गर्दछ उपचारको लागि। र यस्तो धेरै पपुलेसन, यति धेरै बिरामीहरू आउने ठाउँमा चाहिँ नै हामीले त्यो लेभलको अपरेसन, एउटा बच्चाको ढाड बाङ्गिएको अवस्थाको पूर्ण उपचार हुन सक्ने खालको सेन्टर क्रिएट गर्ने र सम्पूर्ण उपचार यहाँबाट अन्त रिफरै गर्न नपरोस् भन्ने किसिमको एउटा सेन्टर इस्टाब्लिस गर्ने हिसाबले मैले आफ्नो ट्रेनिङ पनि स्पेसल्ली त्यसैमा रहेको र केही टिम बनाएर, अरू पनि डाक्टर साहबहरूको टिम बनाएर हामीले यस्तो बच्चाहरूको ढाड बाङ्गिने समस्याको उपचार गर्ने र यो एउटा सिस्टम बनाएर उहाँहरूलाई यहाँ अपरेसन गरेपछि पछि फलोअप गर्न सक्ने लोकल्ली र त्यसलाई हामी टेलिमेडिसिनमा जोड्न सक्ने, उहाँहरूको एक्सरेबाट फलोअप गर्नुपर्ने हुन्छ, त्यस्तो खालको चाहिँ हामी टेलिमेडिसिनमा जोइन गर्न सक्ने, कतिपय जसको अपरेसन गर्नु पर्दैन उहाँहरूको डायग्नोसिस गरेर फलोअपमा राख्छौँ, प्रोग्रेसिभ छ कि छैन, यो डिफर्मिटी बढ्दै गएको छ भने अपरेसन गर्नुपर्छ, नत्र गर्नु पर्दैन। अब त्यो कुन अवस्थामा छ भन्नको लागि हामी टेलिमेडिसिनमा यहाँका पहाडी जिल्लाहरूमा, यहाँका तराईका जिल्लाहरूमा हामी फलोअप पेसेन्टहरूलाई चाहिँ हामी त्यहाँका डाक्टर साहबहरूलाई ट्रेनिङ दिएर उहाँहरूले नै त्यो पेसेन्टहरू फलोअप गर्नुहुन्छ र हामीलाई इन्फर्म गर्नुहुन्छ। त्यो किसिमको एउटा सिस्टम बनाउन सके यहाँका धेरै बच्चाहरू लाभान्वित हुने थिए। स्पेसली यस्तो खालको समस्या, यसका डायग्नोसिस, रोग निदान गर्न र उपचारमा चाहिँ ढिलो हुने र धेरै ठुला डिफर्मिटीहरू लिएर आउने, जुन चाहिँ पछि कम्प्लिकेटेड पनि हुने गर्छन्, इभन अपरेसन पनि जटिल हुने गर्छ त्यस्तो बच्चाहरूको। त्यो चाहिँ गरिब बच्चाहरूमा धेरै देखिन्छ, जसले चाहिँ यो एकदम खर्चिलो, धेरै लामो ढाडमा ठुलो अपरेसन गर्नुपर्ने, ढाडमा धेरै स्क्रुहरू र मेटल, लामो मेटल राखेर सोझाउनु पर्ने हुन्छ र निकै खर्चिलो हुन्छ अपरेसन। त्यो खर्चिलो अपरेसन अफोर्ड गर्न सक्ने अवस्थामा नभएका धेरै बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई सरकारी केही सुविधाहरू पनि होस् भन्ने हिसाबले हामीले सरकारलाई पनि गएका छौँ। सरकारले पनि त्यो किसिमको सुविधा केही हामीलाई दिएर त्यो त्यस्ता खालका बच्चाहरूलाई यहाँ उपचार गर्ने सुविधाको चाहिँ त्यो स्थापना गर्नलाई हामीलाई सहयोग गरिदिनु भयो भने चाहिँ हामी पक्कै पनि यो काम छिट्टै सुरु गर्न सक्नेछौँ। र यसमा अरू सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू लगायत अरू सहयोगी हातहरूको पनि अवश्य जरुरत पर्नेछ। यो गर्दै जाँदाखेरिमा धेरै बिरामीहरू हामी पैसाकै कारणले अपरेसन गर्न नसक्ने, उपचार गर्न नसक्ने अवस्थामा पुगेका बिरामीहरूको अपरेसनको ग्यारेन्टी गर्नका लागि हामीले केही कोष पनि खडा गर्नुपर्ने हुन्छ भन्ने मैले देखेको छु। र त्यसलाई चाहिँ नै एउटा केही एउटा समिति बनाएर एउटा विज्ञ अथवा यहाँका अलिकति विश्वासिला मानिसहरूको समूह समिति बनाएर कोष खडा गरेरै त्यस्ता स्पाइनका विविध समस्याहरू, स्पेसल्ली यस्ता डिफर्मिटीका समस्याहरू को उपचारमा चाहिँ यो गरिब बिरामीहरूलाई सहयोग गर्न सक्ने खालको वातावरण हामीले यो संस्थामा प्रदान गऱ्यौँ भने हाम्रो यो प्रतिष्ठान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पनि एउटा निकै महत्त्वपूर्ण अङ्ग बन्नेछ त्यो सुविधा र त्यस्तै बिरामीहरूलाई पनि निकै ठुलो सुविधा हुनेछ भन्ने मैले देखेको छु र म अहिले त्यसैमा लागिरहेको अवस्था छ।
यसमा सहयोगी हातको कुरा गर्नुभयो तपाईँले, कस्ता कस्ता सङ्घ संस्था, कस्ता व्यक्तिहरू डाइरेक्टली इन्डाइरेक्टली तपाईँसँग चाहिँ नि जोडिन सक्छन्?
यस्तो छ, अब यो अहिलेको हाम्रो विद्यमान फेसिलिटी जति छ, हामी अपरेसन गर्ने ढाड भाँचिएका बिरामीहरूको अपरेसन अथवा डिस्क प्रोल्याप्स अथवा ढाड खिएका बिरामीहरूको जुन सामान्य अपरेसनहरू हामी गर्दै आएका छौँ, ती अपरेसनहरूमा चाहिने सरसामानहरू जति हुन्छन् त्यसमा चाहिने एक्सरे अथवा इन्ट्राअपरेटिभ सिटी स्क्यान भन्छ, नेभिगेसनका कुराहरू हुन्छन्, अलिक पछि गएर हामी त्यसको पनि व्यवस्था गर्नुपर्ने हुन्छ, नर्भ मोनिटरिङका कुराहरू हुन्छन्, त्यो कतिपय सुविधाहरू अस्पताल बिपी यो प्रतिष्ठानले नै या सरकारी क्षेत्रबाट लिन सक्ने अवस्था रहन्छ भने कतिपय यस्ता सहयोगी हातहरूको सहयोग लिनु नै पर्ने हुन्छ, किनभने कतिपय महँगा यस्ता मसिनरीहरू अस्पतालले पनि खर्च गरेर पैसा उठाउन सक्ने अवस्था रहँदैन, किन यो एकदमै कम मूल्यमा दिनुपर्ने उपचार हुन्छ। यसमा अरू विदेशमा जस्तो एकदमै महँगा मसिन युज गरेर उपचार गरियो भनेर महँगो फी लिन सक्ने अवस्था हाम्रो छैन, बिरामीले अफोर्ड गर्न सक्दैन। र धेरै बिरामीहरूलाई त हामीले यस्ता खालका उनीहरूलाई अपरेसनको दौरानमा युज हुने औजारहरू, स्क्रु, रडहरू हामी युज गर्छौँ, तिनीहरू नै खरिद गरेर दिनुपर्ने अवस्था हुन्छ। त्यसको लागि एउटा कोष खडा गरेर त्यो कोषमा रकम जम्मा गर्ने खालको अवस्था भयो भने हामी त्यसलाई ट्रान्सपेरेन्टली अनलाइन सबै कुराहरू डिटेलहरू राखिदिन सक्छौँ र बेसिक केही खर्च बिरामीले पनि बेहोर्न सकेसम्म बेहोर्ने लगाउने र नसकेको खण्डमा चाहिँ उसलाई उपचारबाट गर्नुपर्ने उपचारबाट चाहिँ वञ्चित नगर्ने किसिमको एउटा सिस्टम डेभलप गर्ने भनेर लागिरहेको अवस्था छ। र कसैले पनि दाताहरू कुनै पनि अब देशमा रहनुभएका उद्योगी व्यवसायीहरू लगायत कसै कोही सहयोग गर्न चाहनु भने कसैले पनि हामीलाई त्यो सहयोग गर्न सक्नुहुन्छ। र सर्वप्रथम त हामीले अहिले सरकारसँग नै त्यो किसिमको सहयोग मागेको अवस्था छ। हेरौँ, अहिले भर्खर बजेट आएको छ, उहाँहरूले केही हामीलाई छुट्याइदिनु भयो भने त्यसमा अहिलेसम्म छुट्टिसकेको भन्ने मैले बुझेको छैन, केही उहाँहरूले छुट्याइदिनु भयो त्यसमा यो कोष खडा गर्नलाई भने पक्कै पनि त्यसमा थपथाप गर्नको लागि अरूको सहयोग पनि निकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले बुझ्दछु।
डेफिनेट डाक्टर साहब, तपाईँहरूले जुन एउटा when you are only called rich when you can be available or when you can be useful for needs भन्ने कुरामा चाहिँ हामीले भरोसा पनि गर्छौँ, किन हाम्रो नेपाली समाज भनेको समाजसेवाबाट नै गर्दाखेरि एकअर्कासँग समाजसेवीको नै इज्जत बढ्ने खालको समाजमा हामी उठेको हुनाले डेफिनेटली नेपाली मनहरू जो देश विदेशमा हुनुहुन्छ, स्पेसली सङ्घ संस्थाहरू र यस्ता प्रोजेक्टहरूमा इन्भल्भ हुनुभएका एनजिओज, आइएनजिओजहरू प्लस एनआरएन जस्तो एउटा जुन संस्था चाहिँ पहिला योभन्दा पहिला एनआरएनको वुमेन फोरम नारी निकुञ्ज मार्फत नेपालमा भएको महिलाहरूको आङ खस्ने समस्याको लागि पनि there was a big support happening as well. यस्तै यस्तै कुराहरूमा पनि डाक्टर साहबहरूलाई सहयोग मिलोस् र चाहिँ ठाउँमा कुरा पुगोस्, हामीले गर्न सक्ने हाम्रो पहलबाट हामी सबैजनाले गरौँ। र when people like Dr. Pramod Baral, being a professional, जुन एउटा चाहिँ आफ्नो घरमा आफ्नो 9 to 5 काम गरेर आफ्नो अपरेसन सर्जरी गरेर घरमा फ्यामिलीसँग समय बिताए पनि हुने मान्छेहरूले यस्ता खालका जब योजना र चाहिँ दिन दुखीको लागि र गर्न नसक्नेलाई सहयोगका कुराहरू लिएर आउँछन्। हामी सबैले आफ्नो ठाउँबाट कसरी सकिन्छ, हरेक कुरामा हरेक तरिकाले सहयोग गर्न सकिन्छ, जुन तरिकाले सकिन्छ हामी सबैजना सहयोगी बनौँ। डाक्टर साहब, thank you very much for your valuable time. र after long time we been talking like this, तर यो भर्चुअली भए पनि लाइभमा हामी चाहिँ कुरा गर्दैछौँ अनि it's really great to know insights from you as well. आज तपाईँको चाहिँ नि खुट्टाको औँला बाङ्गेर टो सेपरेटर लाउनुदेखि लिएर अनि तपाईँको चाहिँ ढाडका ठुला ठुला अपरेसनदेखि लिएर त्यो मात्र नभइकन हाम्रो चाहिँ नि राइफलको तेलले मालिस गर्ने प्रथालाई कसरी हटाउनेसम्म चाहिँ हामी कुरा गऱ्यौँ। It's been very good and insight session with you. Glad to have you and thank you very much for your valuable time. जाँदा जाँदै हामीलाई हेरेर बसिराख्नुभएका र यसपछि हामीलाई आर्काइभमा पनि हेर्नुहुने हाम्रा दर्शकहरू प्लस तपाईँ जस्तै बन्न चाहने हाम्रा युथ, एमबिबिएस गरेर अब एमडी एमएस गर्न सुरु गर्न लाउनुभएका छन् यङ जेनेरेसनको लागि चाहिँ तपाईँको केही सन्देश?
सन्देश अहिले कोभिडको कहर हामीले सुरुमै कुरा गरिहाल्यौँ। स्पेसली आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ। यो स्वास्थ्य कर्मी लगायत सम्पूर्ण हामी जनमानसले बुझ्नुपर्ने कुरा छ र यसको लागि हामीले कसरी बच्नुपर्छ भन्ने धेरै कुराहरू हामी अहिले अभ्यस्त पनि भइसकेका छौँ। यसलाई नबिर्सौँ। लामो समयसम्म कोरोनाको यही कहरकै बिच हामी बाँच्नुपर्ने जस्तो देखिन्छ परिस्थिति हेर्दा। र त्यसबाहेक ढाड सम्बन्धी समस्याहरूको सबैभन्दा राम्रो प्रमुख उपचार स्पेसली यङ मान्छेहरूको लागि, अलिदेखि एडल्टहरू भनौँ, 60-70 वर्षसम्म पुग्नुभएका धेरै मानिसहरूको लागि उपचार भनेको ढाड दुख्न नदिन गर्ने भनेको कसरतहरू गर्ने हो। नियमित कसरत, नियमित व्यायाम गर्ने बानी बसालौँ, नियमित हिँडडुल गरौँ र शारीरिक कसरतले धेरै हदसम्म हाम्रो ढाड दुख्ने समस्याहरू कम हुन्छ। र ढाडका ठुला समस्याहरू, ढाड बाङ्गिने लगायतका कुनै समस्याहरू छन् भने नजिकको हाड जोर्नीको सम्बन्धी डाक्टर हुनुभएको अस्पतालमा गएर जचाएर आफ्नो उपचार सेवा लिने बानी बसालौँ। र अन्त उसमा तपाईँको कुनै अरू अल्टरनेटिभ मेडिसिन या झारफुकमा विश्वास गरेर आफ्नो स्वास्थ्यमा चाहिँ खेलवाड नगरौँ। मेरो सन्देश यही नै छ।
Thank you doctor Baral. दर्शकहरू, हामीलाई आजको 20औं एपिसोडसम्म तपाईँहरूले जुन साथ र सहयोग दिनुभयो र आजको डाक्टर साहबको जुन तपाईँको चाहिँ नि डेफिनेटली जुन एउटा इन्साइट आज एकदमै बेसिक ल्याङ्ग्वेजमा चाहिँ उहाँले हामीलाई धेरै कुरा सम्झाउनु भएको छ। Thank you doctor साहब। अब आजको कार्यक्रमबाट मेरो पनि बिदा लिने बेला भइसकेको छ। So thank you very much once again for your time. अनि बिजी सेड्युलबाट पनि एक घन्टाको समय निकालेर दिनु भनेको डाक्टर साहबहरू जस्तो मान्छेलाई ठुलो कुरा हो। Thank you once again.
मलाई यो केही कुराहरू राख्नु दिनुभएकोमा यहाँलाई पनि धेरै धन्यवाद र सबै श्रोताहरूलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, हामी द विनोद पौडेल सोको 20औं एपिसोडमा हामी कुरा गर्दैथ्यौँ हाम्रा ढाड हड्डी रोग विशेषज्ञ, हाम्रा orthopedic surgeon, spine surgeon doctor Pramod बरालसँग बिपिकेएचएसबाट straight away. Thank you very much for your support. जहाँ जाँदै अब अर्को एपिसोडमा हामीले कुनै एउटा सेक्टरमा यस्तै नै राम्रो काम गर्नुभएका कुनै व्यक्तिलाई लिएर आउनेछु। र as you all know that हामी ट्युसडे र स्याटरडे रेगुलर सोज र बिच बिचमा कहिले कहिले स्पेसल एपिसोड्सहरू लिएर पनि हामी आउने गर्छौँ। Till then, I would like to say goodbye from this episode, but would like to request you to please subscribe my channel and follow my account. अब हामी के नर्मली के हुन्छ भने युट्युब र फेसबुकमा हामी साइमल्टेनियस लाइभ जान्छौँ र फेसबुकमा भएको भिडियो चाहिँ after 18 to 20 hours it will be synchronized into 3 minutes one, अनि हामी आर्काइभ युट्युबमा हुने भएको हुनाले हामीलाई लाइभ हेर्नको लागि it's very important, please subscribe us. Till then, adios. Thank you for watching us.